राजा आऊ देश बचाऊ, त्यही राजालाई होइन ज्ञाने चोर देश चोर भनेर नारा लाउने तपाईँ हामी जस्ता युवकहरू त्यो बेला, अहिले तिनै पट्लिएर राजा आऊ देश बचाऊ भन्नुपर्ने स्थितिमा देश पुग्यो। अहिले त देश गलत त्यस्तो ठाउँमा पुग्यो कि अब उठाउनै गाह्रो हुने ठाउँमा पुग्यो।
तर
तर यही रूप रहने हो भने राज संस्था नल्याउने हो, सुझबुझका मान्छे नआउने हो, खालि कमाउनिस्ट मात्रै शासन गर्ने हो भने देशै रहँदैन।
तपाईँसँग त अब धेरै लामो अनुभव छ होइन, व्यक्तिगत रूपमा पनि 86 87 वर्ष पुग्नुभयो होइन, 87 भनेको त धेरै, मेरो हिसाबले त धेरै पाको मानिस हो, राजनीतिक अनुभव पनि त्यति धेरै नै छ।
87।
संसारमा सडकमा प्रदर्शन गरेर जुलुस गरेर राज संस्था फिर्ता भएको तपाईँलाई अनुभव छ र, याद छ र?
मलाई याद छैन। मलाई के याद छ भने जनताले चाहेपछि राज संस्था फिर्ता हो। बेलायतकै उदाहरण भन्नुहोस् या जापानको कुरा गर्नुहोस् या स्पेनकै कुरा गर्नुहोस्, जनताले चाहेपछि राज संस्था फिर्ता। देश बचाउनु पर्यो, यो देश बचाउन राजा चाहियो भनेर जनता उठेपछि कसैको बाउको केही लाग्दैन।
त्यो जनता उठ्ने ठाउँ एउटा कहाँ छ? यही संविधान अन्तर्गत पनि एउटा ठाउँ कहाँ छ भने, जस्तै राजा ल्याउँछु भनेर राप्रपाले त घोषित रूपमा आफ्नो एजेन्डामा राखेको छ, उसले 2/3 ल्यायो भने संविधानको संशोधन गरेर संविधानको त्यो स्वरूप नै बदल्न सक्छ नि उसले। जनताले चाहने जनताको म्यान्डेट त त्यहीँबाट प्रकट हुन्छ। त यो
राप्रपाले 2/3 ल्याउन्जेल, ल्याउनु पर्खुन्जेल यो अहिलेको ताल हो भने देशै रहँदैन। त्यस कारणले हेर्नुहोस्, यो लामो कुरा किन गर्नुहुन्छ तपाईँ? तपाईँले त देखिरहनु भएको छ नि, आज जिल्ला जिल्लामा जुलुस नारा उठ्या छ राजाको पक्षमा।
यसको मतलब चाहिँ राप्रपाले 2/3 ल्याउँदैन भन्ने कुरा भयो
अहिले तुरुन्त त कहाँबाट ल्याउला?
होइन?
14 सिट छ, कहाँबाट आउँछ 2/3?
जनतालाई मन पर्यो भने अर्को 84 को चुनावमा त
जनतालाई मन पर्यो भने त जे पनि हुनसक्छ होइन?
मतलब तर तर तर
तर त्यो त्यति 84 किन पर्खिने?
तर
अहिले जनताको जो भावना छ त्यो भावना अनुसार हिँडौँ न।
होइन, हाम्रो नेपालीमा एउटा उखान छ नि, तातै खाउँ जल्दै मरौँ, यो पनि त राम्रो होइन नि त। फेरि
त्यो पनि छ, तातै खाउँ जसले मेरो होइन, ढिलो भयो भन्ने मेरो भावना हो।
ढिलो चाहिँ कुन अर्थमा, तपाईँलाई कुन अर्थमा ढिलो भयो भन्ने लागिराखेको छ? कि पूर्व जस्तै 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 पूर्व राजा ज्ञानेन्द्र शाह, अब उहाँको पनि उमेर भयो 77 78 कति पुग्नुभयो क्यारे, उहाँ पनि त्यस मानेमा लागिराखेको छ कि गणतन्त्र आएको पनि यो 18-20 वर्ष भयो, यिनले केही गरी खाएनन्, देश चाहिँ बर्बादीमा गयो भनेर लागिराखेको छ कि?
तपाईँ अब मलाई किन ढिलो लाग्यो तपाईँले सोधिहाल्नुभयो, सुन्नुहोस्।
त्यही त।
म अहिले लागेको यो सङ्घर्षमा लागेको म कुनै पद प्रतिष्ठा लिनलाई होइन। भोलि केही यो मेरो म त एउटा सचेत व्यक्ति, सचेत नागरिक, कसै न कसैले त यो कुरो गर्नु पर्थ्यो, मै किन नगर्ने भनेर म होमिएको हो। यो मेरो चाहिने राज संस्थाप्रतिको आस्था, हिन्दू धर्मप्रतिको आस्था र यो सङ्घीयताले देश बर्बाद भयो भन्ने मेरो मान्यता, यी तीन कुराले म लागेको हो। यो तीन कुरा प्राप्त भइसकेपछि न म पद लिन्छु, न प्रतिष्ठा लिन्छु, न म कुनै पदमा बस्छु, म पोलिटिक्सबाट अब रिटायर गर्छु।
त्यसपछि रिटायर हुनु।
त्यसपछि
मेरो अहिलेको प्रश्न फेरि दोहोऱ्याएँ, त्यसको अलिक प्रश्न उत्तर आएन कि ढिला भयो भन्ने चाहिँ कसरी लाग्यो यहाँ?
के भन्यो, ढिला भयो भन्ने कसरी आयो भन्नुहुन्छ भने तपाईँहरूलाई अनुभव भएर छ, ढिलो भयो, मलाई त ढिला भयो भन्ने अनुभव। तपाईँ एयरपोर्ट जानुभयो भने 2-3 हजार युवक युवतीहरू विदेशिन्छन्। बजार जानुभयो भने प्रत्येक दिन मूल्य वृद्धि भएर गएको छ। जनताको कुरा कोही बोल्दैन, जनताको कुरा, जनतालाई सुविधा दिने कुरा त नामेट भयो। 46 सालमा कृष्ण प्रसादजीले मेलम्चीको पानीले म के अरे न्युरोड सफा गर्छु भन्नुभएको थियो।
आइराखेको छ, आइराखेको छ।
आज कति वर्ष भयो, कहाँ आइराख्यो? खोइ त हेर्नुहोस् त, मेरो धारो खोल्नुहोस् त, मैले पानी नखाएको 23-24 वर्ष हो।
यहाँ तपाईँकोमा जोड्दा छैन, यहाँ जोड्दा छैन। राजावादी भनेर मेलम्चीको पानी जोड्दैनन् कि क्या हो?
म त राजावादी भएँ, टोल छ नि त, जोडिया भए हुन्थ्यो। म त 23 वर्षदेखि कुवाको पानी खान्छु। अब यता खैर यो छोडिदिनु।
मतलब चाहिँ देश अलिकति बर्बादीको बाटोमा गयो भनेर तपाईँ अलिक चिन्तित हुनुहुन्छ।
बर्बादी मात्रै होइन, यो देश त यही बर्बादी, यहाँभन्दा बर्बादी के हो? म हेर्नुहोस्, म अब यो घुस खाएको यो ओम्नी सोम्नी काण्डको कुरा गर्नेवाला छैन।
तर तर त्यो त त्यसमा चर्चा गरौँला अहिले, तर होइन गरौँला,
म नगरौँ, त्यो आवश्यकै छैन। सबैले जानेको कुरो किन चर्चा गर्नुहुन्छ?
ठिक छ।
म तपाईँलाई एउटै कुरा भन्छु,
तर मलाई एउटा लागेको कुरा चाहिँ जस्तै देश बर्बादीमा गयो, देश चाहिँ अब एउटा फेरि जस्तै यो डिरेल भयो भन्छ नि होइन, रेल ट्र्याकबाट बाहिर गएपछि डिरेल भयो भने फेरि ट्र्याकमा ल्याउने भने त हो नि। यदि डिरेल भएको हो, ट्र्याकमा ल्याउने हो भनेदेखि अब यहाँहरूले ल्याउनु खोज्नु भएको राजा भनेको संवैधानिक राजा होइन कि सक्रिय राजा हो?
संवैधानिक
संवैधानिक राजा हो। संवैधानिक राजा ल्याउने भइसकेपछि राजा त कसरी बस्ने भयो भने अहिले जसरी राष्ट्रपति बसेका छन् त्यसरी बस्ने हुने भए, काम त त्यही मन्त्री परिषदले गर्ने भए, राजनीतिक पार्टीहरू हुने भए, तिनीहरूले नै चुनाव प्रचार गर्ने भए, तिनले नै भोट ल्याउने भए, तिनले नै गएर आश्वासनहरू पनि बाँड्ने भए, काम पनि गर्ने भए। त राजा आएर देशको कसरी सुधार हुन्छ त फेरि?
राजा आएर राजालाई सुधार गर्ने, राजालाई बोल्ने बाटो त दिनु पर्यो नि संविधान बनाउँदाखेरि। त्यो अलगै बाटो भयो कि मैले खोजेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, यो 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 के अरे सङ्घीयता खारेजी र हिन्दू राष्ट्र। हगि अब कसरी हुन्छ भने एउटा लिगेसी भन्ने कुरो हुन्छ। आज त्यही ज्ञानेन्द्र राजालाई राजा चोर देश चोर भन्ने जनता आज होइन, यो त राज संस्थै चाहिने रहेछ हामीलाई भनेर राजाको पछिमा हिँडेको जो मास तपाईँ देख्नुहुन्छ,
त्यो त सानो छ,
सानो र ठुलो त अब थाहा हुन्छ, चाँडै थाहा हुन्छ।
त्यो सानो छ र अब अहिलेको युवालाई
तपाईँहरूले यो ठुलै रहेछ भन्ने दिन आउँछ, आउँदैछ आउँदैछ, नहतारिनुहोस् प्रकाशजी, त्यो दिन आउँछ।
अहिलेको 65 सालमा जन्मेको बच्चालाई राजा भन्ने नै थाहा छैन, त्यसले श्रीपेज पनि देखाएको छैन, राजदण्ड पनि देखा, त्यसले राजदण्ड पनि देखाएको छैन, त्यसले राजदरबार पनि देखाएको छैन, सङ्ग्रहालय देखिरहेछ।
उसैले किन माग्यो त राजा? किन मागेर हिँड्यो त?
त्यो कसले माग्यो भन्दाखेरि तपाईँहरू जस्तो अलिक पाएको मानिसहरूले माग्नुभयो।
पाकोले मात्रै मागेको छैन, यस्तो जुलुसमा जानु। ती ठिटा आएका छन्, 45 साल पछिका ठिटाहरू उफ्रिएका छन् अहिले राज संस्थाको पछि।
संवैधानिक राजाले कसरी देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्, जबकि काम त पार्टीहरूले नै गर्ने रहेछन्, यिनै सरकार यिनीहरूले चलाउने रहेछन्,
हेर्नुहोस्, अब मुलुक चलाउनु त पार्टीले नै हो,
त राजा किन चाहियो त फेरि?
राजा किन चाहियो भने अब यो तपाईँलाई राजा किन चाहियो भन्ने कुरा तपाईँले नबुझेर मलाई सोधे हो कि बुझेर सोधे हो मलाई थाहा छैन।
नबुझेर नबुझेर
हगि राज संस्था भनेको एउटा नेपालको पृथ्वीनारायण शाहको पालदेखि आएको लिगेसीको एउटा स्तम्भ हो। त्यो भनेपछि त्यसले नै नामैबाट अनुशासन कायम गर्छ। अब त्यसलाई अलिकति अधिकार दिने हो भने सबै कुरो ठिक हुन्छ। अहिले त के छ, अहिले त हेर्नुहोस् छाडा भएन, तपाईँ निर्णय गर्ने, इम्प्लिमेन्ट गर्ने कर्मचारी, निर्णयकर्तालाई चाहिँ कारवाही नहुने अदालतमा, जो इम्प्लिमेन्ट गर्छ कर्मचारी त्यसलाई लगेर तपाईँ दण्डित गरेर थुन्ने, के हो यो?
मतलब अलि छाडा भयो। त्यो त पञ्चायतमा पनि थियो नि।
कहाँ थियो पञ्चायत?
मलाई भन्दा तब सुनबुढाहरू त्यत्रा थिए त नि,
पञ्चायतको देखाउनु को बुढा थियो?
त्यत्रा सुनबुढाहरू थिएनन्
एउटा सुनबुढाको कथा मैले पनि सुने हुँ त्यो बेला, अघि सुर्खेतको, त्यो त त्यसपछि गइहाल्यो।
सुर्खेतको।
अहिले त सुनबुढा जसलाई हेर्नुहुन्छ उही सुनबुढा। त पञ्चायतको एउटा सुनबुढा तपाईँ उदाहरण ल्याउनुहुन्छ, तपाईँ यो गणतन्त्र आएपछिका सुनबुढा कता गए? कतिवटा सुनबुढा तपाईँलाई गर्नु?
अब अहिले हामीले भोगिरहेको समाज भनेको खुल्ला समाज हो। खुल्ला समाजबाट फेरि बन्द समाजमा जाने कुरा भयो, यो त पब्लिकले कहाँ मान्छ?
बन्द समाज कहाँबाट बन्द समाज?
किनभने
संविधानभित्र राखेको राजा कोही बन्द समाजमा हुन्छ? संवैधानिक राज व्यवस्था भन्दैछु म।
त्यो बन्द समाज होइन।
राजाको एउटा समस्या के छ भने जहिले पनि उनीहरू संवैधानिक हुन्छन्, 7 सालमै पनि भए, 46मै पनि भए, अस्ति पनि संवैधानिकबाट अलि समय 2 वर्ष 4 वर्षपछि फेरि उनीहरू बिस्तारै 1-2 भर्याङ खुड्किला चढेर एक्टिभ भइहाल्छन्।
ठिक छ नि त, राजा पनि फाल्न सकिँदो रहेछ नि त, फेरि फाल्ने भइगयो नि।
त्यही भएर त
त्यस्तो आयो भने फेरि फालिदिनुहोस्, अलिअलि सुधार गरेर दिनुहोस्, अनि मन परेन भने चाहिँ अब अस्ति ज्ञानेन्द्र सरकारलाई फाले जस्तो फाले भइगयो।
हरेक पटक मुलुक एक्सपेरिमेन्टमा त जान सक्दैन नि।
त्यसैले भने मैले एक्सपेरिमेन्ट बर्ता हो, अब एक्सपेरिमेन्ट नगरौँ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्रमा नेपाल लैजाउँ। नेपालको परिचय गयो, कस्तो कहाँ पुगेको नेपाल अहिले कहाँ पुग्यो
यदि राजा ल्याउने हो भने अब यो कुरामा अलिकति क्लियर कुरा गरौँ, किनभने तपाईँलाई त्यो पुरानो अनुभव पनि छ, अहिलेको पनि तपाईँसँग एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि बोकिराख्नु भएको छ। राजा चाहिने हो भने तपाईँले भनेर, मैले भनेर, या कमल थापाले या राजेन्द्र लिङ्गदेनले भनेर त राजा हुने होइन नि त।
बुझे
स्वयं राजा हुने मानिसले म यस्तो राजा हुन्छु, म यस्तो गर्छु भन्ने कुराको ब्लु प्रिन्ट त ल्याउनु पर्छ होला नि त, जुन आजसम्म त कसैले पनि
होइन? तपाईँले ब्लु प्रिन्टै पाउनु भएन। अस्ति वैशाख 1 गतेको साई सन्देश सुन्नु हेर्नुहोस् त, त्यो त ब्लु प्रिन्ट होइन, पिच रोड देखाइदिएको छ। संवैधानिक राजा, बहुदलीय प्रजातन्त्र, आर्थिक पनि यो रूपमा जानुपर्छ, त्यो त ब्लु प्रिन्टको बाबु छ। अब के अरे पृथ्वी पथमा नगइकन तपाईँ यो दुई ढुङ्गाको तरुल कसरी पार्छ? सबैले सोध्नुपर्ने बेला आयो।
राजा ल्याउनको लागि राजावादीहरूको र राप्रपाको मात्रै मतले सम्भव छ कि छैन?
छैन, जनताको मत चाहियो।
यसमा नेपालका वर्तमान प्रमुख राजनीतिक दलहरूको सहमति जरुरी छ कि छैन?
छ नि, किन छैन? त्यसैले त हामी भनिराखेका छौँ, आउनुहोस् वार्ता गरौँ र एउटा निर्णयमा पुगौँ भनेर त भनिराखेका छौँ।
तर
कोही उहाँहरूले वार्ताको कुरा गर्नुहुन्न, उल्टै हाम्रो मिटिङ हुन लाग्यो भने त्यहाँ चाहिँ मिटिङ गर्न नदिए भनेको छ।
वार्ता होइन,
त्यो होटेलमा एउटा रुम ल्याएको थिएँ अस्ति, त्यहाँ चाहिँ पुलिस गएर यहाँ त नदिए भनेर थ्रेट गर्यो। अब मेरो घरमा त अब थुन्या छैन भन्छ सरकार, तपाईँलाई नै कति बेरसम्म कुरा आयो देखिहाल्नु भएको छ। यो त अहिले त यो हिटलर नभनौँ, यो स्टालिनको शासन छ यहाँ, त्यो गरेर चल्दैन। अब
तर तपाईँ वार्ता भनिराख्नु भएको छ, म प्रचण्डजीको नि अभिव्यक्ति सुनिराखेको छु, प्रधानमन्त्री केपी ओलीको नि सुनिराखेको छु, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पनि सुनिराखेको छु। उहाँहरू त पूर्व राजालाई नियन्त्रण गर्नुपर्छ, त्यो दरबार हत्याकाण्डको छानबिन पनि गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ।
यत्रो वर्ष 35 वर्ष किन नगरे? उहाँहरू नै हुनुहुन्छ। 46 सालदेखि त त्यही काङ्ग्रेस, त्यही एमाले, पछि आएर त्यही माओवादी, सबै उहाँहरू नै हो, किन नगरे? अहिले पनि हिम्मत भए उहाँलाई थुने हुन्छ, थुनिदिनु भयो भने चाँडै चाहिने छिटो फाल्नुहुन्छ,
मतलब छिटै राजतन्त्र आउँछ थुनिदिनु भयो भने, पासपोर्ट रद्द गर्ने, सीमा हद कायम गर्ने, तपाईँलाई राखे जस्तो गरी हाउस एरेस्टमा राख्ने,
छिटै राख्छ। थुनिदिनु भयो त्यो जे गरे पनि भयो नि, एक्सन त गर्नुहोस् न, डरलाग्दो होइन।
त्यो त झन् डरलाग्दो कुरा हो नि।
उहाँहरूको हातमा पावर छ, उहाँहरूले गरे भयो नि,
ए तपाईँ त त्यो गरिदिए हुन्थ्यो भन्नेमा आउनु,
गर्दै हुन्थ्यो भन्ने मात्र। अनि थाहा हुन्थ्यो जनता को छ भनेर।
त्यो त कन्फ्रन्टेसनमा जान खोजे जस्तो भयो।
कसरी
थुनिदियोस् अनि त्यसपछि हामीले जानेको छ भने जस्तो भयो नि।
होइन, जनता उफ्रिन्छ। कहाँ हुनुहुन्छ तपाईँ? म उफ्रेर म हुने हो, एउटा राप्रपा उफ्रेर हुने हो। जनताले नै विद्रोह गर्छ त्यो भयो भने, त्यो बुझेको छ उहाँहरूले, त्यो हिम्मत छैन उहाँहरूसँग, भने मात्रै हो।
ए त्यो भनेको मात्रै हो। त्यसो भएदेखि त्यो भन्छ नि के नाङ्लो ठटाएर के तर्साउने भन्छ नि होइन, त्यो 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 भनिदिएको मात्र।
त्यही हो, त्यही हो, त्यही हो, उहाँहरूले बुझिसकेका छ कुरा।
अच्छा,
फेरि अर्को एउटा कुरा प्रकाशजी, यो सङ्घर्ष यो नेपालको अर्ग्यानिक सङ्घर्ष हो, अर्ग्यानिक, यहाँ कसैको केही छैन।
कसैको होइन, योगीजीको तस्बिर त देखियो,
कसैले ल्याएर एउटा तस्बिर बोक्यो भने देखिया त्यसलाई तपाईँ जस्तो के अरे पत्रकारले मलाई सोध्ने हो कसरी 46 साल आयो त मलाई थाहा छ, कतिजना आए त्यहाँ चाक्सीबारीमा।
होइन
अहिले के भन्नु प्रकाशजी, तपाईँ जस्तो मान्छेले के सोधे? त्यो एउटा पागलले लिएर गएर फोटो राख्यो, त्यसलाई अर्ग्यानिक भन्ने।
साँच्चै यो राजा ल्याउनको लागि अब कुरा आइ नै हाल्यो, के अरे छिमेकीहरूको मद्दत कति जरुरी पर्दछ?
छिमेकी भने म न चाइनाबाट न इन्डियाबाट, मलाई त कसैले केही भनेको छैन। कुरो आउने भए त मैसँग आउला होइन, कन्भेनर त मै हुँ। मलाई त म प्योर, मैले भने तपाईँलाई यो कतैको केही छैन, यो अर्ग्यानिक हो। यो नेपाली माटोको नेपाली जनको चाहनामा यो सङ्घर्ष सुरु गरे।
यो राजा फाल्दाखेरि यिनीहरूको भूमिका थियो कि थिएन? छिमेकीहरूको
राजा फाल्दा किन थिएन भनिराखेका छन् नि त इन्डियामा रकै मान्छेहरू भनिराखेका छन्, एम्बेसडर भनिराखेका छन्, हामीले मिल्गायौँ राज संस्था भनेर।
थियो।
अब त्यो त जगजाहेर भएको कुरो, मैले के भन्नु?
फाल्दाखेरि उनीहरूको भूमिका थियो भनेदेखि ल्याउँदा पनि त उनीहरूको भूमिका त पक्कै जरुरी होला। अथवा
खै मैले त भूमिका देख्दिनँ, मैले त भूमिका देख्दिनँ।
नेपालका हरेक राजनीतिक परिवर्तनमा खास गरी भारतको भूमिका त देखिन्छ नि, ऊ त घुसेको हुन्छ नि। अघि यहाँले चन्द्रशेखरको कुरा गरिहाल्नु 46 सालको,
होइन, कहिले काहीँ नघुसिकन पनि हुन्छ कि अहिले नघुस्या छैन।
अनि 17 सालमा पनि त राजा महेन्द्रले कु गर्दाखेरि पनि त भारतको एक किसिमको सहमत त थियो नि त,
बुझेँ, 17 सालमा, 7 सालमा थियो, 17 सालमा थियो, 46मा त अब छँदै थियो, ओपेनै थियो है।
7 सालमा थियो। जनमत सङ्ग्रहमा
जन्मसङ्ग्रहमा 2 दिन उनीहरूले बोर्डर सिल गरे हो, त्यो उथ गुड हाम्रो रिक्वेस्टमा त्यति हो।
पञ्चायतलाई जिताउन उनीहरूको कुनै
होइन, 2 दिन अब बोर्डर सिल गरे त्यसैले पञ्चायत जिताउनु खोजे भन्नुहुन्छ भने त बेलै कुरा
भन्नेले चाहिँ सूर्यबहादुर थापा मार्फत चाहिँ नि भारतले राम्रैसँग खेल खेल्यो भन्छन् होइन?
होइन।
त्यति
होइन, केही होइन, त्यो कुरै होइन,
जङ्गल पनि फाँडिए, काठ पनि उतै गए, पैसा पनि उतैबाट आयो, यता पञ्चायतले जित्यो, निलो हार्यो, पहेँलो जित्यो भन्छन् नि,
होइन, सब फाल्तु कुरा, फाल्तु कुरा हो।
होइन?
जित्या हो हामीले, थोरै भोटले जित्या हो। काङ्ग्रेस र कम्युनिस्ट मिल्या भए निलोले जित्थ्यो, यो पनि सत्य हो।
कम्युनिस्टहरूले एक किसिमले दरबारलाई सपोर्ट गरे।
अप्रत्यक्ष गरे उनीहरू, या त्यो भन्नुहोस् या बिपीले कम्युनिस्टसँग नमिल्दाखेरि हामीलाई फाइदा भयो।
तपाईँलाई नेपालको कम्युनिस्टहरू कति पत्यारिला शक्ति लाग्छन्?